यो चाहिँ आज खरसाङमा भ्याएको काम थियो, त्यसले गर्दामा चाहिँ हामी आएको थियौँ। यो चाहिँ सबैजना बसिरहेको छ।
अब के अरे बस्ती काका त अन्त सम्धिको काम पऱ्यो नि त, अन्त सम्धि सम्झिनु परेन। खानु भएन यहाँ चलाउनु नि भनिराखेर सामान डल्लो गरेर हो। खिचिदिनु।
यो चाहिँ खरसाङ गिद्धे पार्क, इगल पार्क।
इगल हो,
यो चाहिँ इगल पार्कको दृश्य माथि भित्रको।
ओ यो त डल्लो हल्लिँदो रहेछ त।
डल्लै पुरा हल्लिँदो रहेछ। यो चाहिँ मेन गेट, यहाँदेखि चाहिँ भित्र इन्ट्री, यहाँ टिकट काउन्टर रहेछ। यहाँ माथि चाहिँ सबै माथि चढेर आएर हावा खाने जग्गाहरू चाहिँ यो एकदम हावा खाने जग्गा, तर डेलिकेट रहेछ, घरिघरि हल्लेको जस्तो पनि लाग्दो रहेछ। केही भइगयो भने त ऊ तल ऊ रोड निक्लिने रहेछ फेरि। यो देखिरहेको दृश्यहरू सबै खरसाङ रेलवे स्टेसनको। अहिले चाहिँ हामी यहाँ इगल पार्क खरसाङको इन्ट्री गरिसकेको छौँ यहाँभित्र। र यो चाहिँ यहाँभित्र देखिने सबै दृश्यहरू चाहिँ यति नै हो यहाँ। र यो माथि चाहिँ यहाँ बसेर चाहिँ हावाहरू खाने मजाको जग्गा रहेछ भ्यूहरू हेर्नुको लागि। र गार्डनहरू पनि मजाको बनाएको रहेछ। यो चाहिँ यहाँ तल खरसाङको कोटदिन मुनिपट्टिको टर्निङबाट देखिने दृश्यहरू यो सबै।
उजेरी बस्ती,
उजेरी बस्ती भन्दो रहेछ यो जग्गा चाहिँ।
पारिपट्टि मकैबारी, पारिपट्टि मकैबारी, ताज होटल बनाएको छ त्यहाँ होइन, त्यहाँ इम्प्लोइहरू हजुर हजुर त्यो चाहिँ।
मुनिपट्टिको बनिने कुरा।